काकी, ए काकी, काकी पाक्यो?
फर्सी हो र म पाक्नलाई? अब काकी नै पाके के खान्छस् है म रगुल?
ए काकी पनि भात पो पाक्यो भने त। अनि काका खोइ त काकी?
तेरो काकालाई फुर्सद भए पो भर्खरै आएर दुध दुन गोठा छिर्या छन्। दिनभरि गाउँ डुल्यो, नाना थरीको कुरो गर्यो, भात पचायो, काम छैन। अनि तेरो चाहिँ के काम थियो है अगुल्टे काकासँग?
काकालाई भेटेर कुरो गर्नु छ, बरु कति बेर लाग्ने हो?
ल म तरकारी लिन बारीतिर गएँ, एकछिन बस्दै गर्नु है यतैतिर, नबोलाउनु नि काकालाई फेरि।
खै के हो के हो? हिलो हो? हो, म अगुल्टे नै हो। के रे? अनि के त? हुन्छ हुन्छ, म गएर तुरुन्त भनिदिउँला। यो काकालाई एउटा गाई दुहुनु पनि कति टाइम लाग्यो हो? संविधान बनाउन लाग्यो कि गाई दुहुन लाग्यो? बिचरा उहाँ भैरेको राँगो लाउन लाग्यो भैँसी खोलाले बगाएर। होइन ए काका, सकिएन भने।
निश्चित रूपमा कसले कराएर मऱ्यो त्यसकै बाजे डाम्नलाई हरिया बाँस। यहाँ मलाई बोले कि लात्ताले बुवाङ्गै हान्छ भन्ने कुरो कस्तो थाहा नपाएको। विपक्षीले ढुङ्गाले हाने जस्तो पनि बर्लाङ्गै हान्दैन नि मलाई त। यहाँ कुन पाजे रहेछ ती मलाई कराउने?
काका म अगुल्टे क्या, गाई दुहुन लाग्यो कि संविधान लेख्न लाग्यो, कहिले सिद्धिँदैन, एउटा खबर दिउँ भनेर आएको।
तँलाई बजे खबर दिन आएको भन्दैमा मैले गाई दुहिरहेको बेला आएर कराउनु पर्छ त? यहाँ हेर कसरी हान्ने लात्ताले मेरो यस्तो हालत बनाइदिइसकेको छ। तँलाई थाहा छैन त्यसरी हान्छ भनेर? यही बेला मर्नलाई त कराउनु पर्ने। बोलाउन आएको भन्नेमा तैँले मैले कोठेमै गएर कराउनु पर्छ त तँलाई? त्यहाँ गोठामा गएर कराउनले हेर गाईले लात्ताले हानेर दुध पनि आधा पोख्यो, मेरो पनि यस्तो हालत गरिदिए, बुझिस्?
केही गर्ने ढङ्ग छैन है तपाईँको, दुध त पोख्या छैन नि।
अब आधा पोख्यो नि, ल हेर न, तिमी पनि कुरै नबुझी मलाई मात्रै गाली गर्छौ। मैले दुध दुहिरहेको बेला यो मोरो अगुल्टेले मैले भैरेको भैँसी के मात्रै भनेको थियो, विपक्षीले ढुङ्गाले हाने जस्तो ड्वाङ्ग हानेर गाईले ल्याएर दुध पनि पोख्थ्यो, मेरो पनि यस्तो हालत गर्दै ल हेर यहाँ।
यो मोरो अगुल्टेलाई मैले अघि नै भनेको होइन, गाई दुन लाए बेलामा नबोला भनेर। अब गाईले मान्छेलाई लात्ताले हाने त केही थिएन, अब बेकारमा यत्रो दुध पोखेर खेर गएर पो चिन्ता। खै दिनुहोस् यता।
के गर्नु, आफ्नो कामै त्यस्तो। अँ साँच्चै काका, मुख्य कुरा बिर्सेला नि, उहाँ माथिल्ला घर मिजर कान्छा छोरालाई जागिर लगाइदिउँला भनेर रकम लिएको थियो रे, काम छिट्टो गरिदिनु रे नि फेरि।
ओहो, अब पैसा त लिएकै हो नि, खाइए पनि पचाइए पनि डकारिए पनि।
खै मलाई त खबर गरिदिनु मात्रै भने हुन् उहाँ, मलाई त भैरेको घरमा जानु नि ढिला भइसक्यो, म त लागेँ।
अब मैले जागिर पो कहाँबाट दिनु, अब म छैन। लौ त मैले त्यसै गरौँ त, त्यही कुरा भन्ने। यो ठाडो साइकल पनि कति बिग्रिन्छ भने हाम्रो पार्टी बिग्रिया जस्तो बिग्रिया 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 बिग्री गरिरहन्छ भने यसले पनि मलाई साह्रै दुःख दिइसक्यो बा।
होइन छिटो गर न हौ सीता, कति बेर लागिराख्छ भने ढिला भइसक्यो अवस्था त, छिटो गर न ल्याऊ।
आए हो आए, जति पानी हाले नि भर्रे होइन, व्यर्थ हुने नै भयो नि। अब 5 माना दुधमा 5 माना पानी हाल्नु पर्यो।
अब त्यसो भनेर के गर्छौ, ढिला भएपछि गाउँलेहरूले कराएर होइन छबियाल कति ढिला हो भन्छन्, आफूलाई यहाँ कस्तो हतार भइसकेको छ।
पैसा पर्सि दिन्छु रे, फरक पर्दैन रे भन्ने जा तेरो बाला। ल जा। जय नेपाल दारीबा।
जय नेपाल।
रामचन्द्र सीता पोइ। ए दारीबा, दुध त राम्रो छैन नि दारीबा। चामल पखाले चौलानी ल्याउनु भयो कि दुध ल्याउनु भयो? कस्तो पातलो दुध लिएर आएको, राम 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 राम।
के कुरा गर्नुहुन्छ साहुजी, अहिले तपाईँलाई थाहा छैन, हरेक कुरामा मिसावट छ। दाना पिठो यो सबै कुरा गाई बस्तुलाई खुवाउने पानीमा समेत मिसावट छ। यही मिसावटको कारणले गर्दाखेरि दुध पातलो भएको। यसमा मेरो केही दोष छैन।
दाना पानीमा मिसावट भयो भने त गाई बिरामी हुन सक्छ, दुध नदिन सक्छ, अर्थ के होइन के दारीबा? तपाईँहरू यो दुधमा पानी पनि पिउन योग्य पानी मिसाए त हुन्थ्यो, आफू जस्तै गनाउने फोहोर पानी मिसाउनुहुन्छ, दुधै चौलानी जस्तो ल्याउनुहुन्छ, बाक्लो ल्याउनुहुन्न।
दुध बाक्लो चाहियो रे, कस्तो कुरा गरे? पत्र पत्रिका टेलिभिजन समाचार हेरेको छैन? अहिले बाक्लो दुध खाएर मान्छे मोटाएर अनेक किसिमका रोग लागेर फ्याच फ्याच मरिरहेका छन्। अब त्यसले गर्दा दुध बाक्लो खुवाएर मान्छेलाई मोटो बनाएर फ्याट्ट फ्याट्ट मारेर जनता घटाउनु छैन मलाई।
होइन, के कुरो गर्नुभएको? यस्तो पनि हुन्छ र?
हुन्छ होइन, भइसक्यो भइसक्यो। देशैभरि बाक्लो दुध खानेहरू मोटाउनेहरू भताभत जेलमा पसिसकेका छन्। कुन दिन लगेर तिमीलाई पनि जेलमा खोरमा खोज्छन् अनि त्यसपछि थाहा हुन्छ।
मोटाउनु त राम्रो होइन भन्छन्, तर तपाईँको ज्यान त ठिकै छ, दुब्लै हुनुहुन्छ। तपाईँ यो दुब्लो हुनुको कारण चाहिँ के बाक्लो दुध खान नपाएर कि अरू दुध खान नपाएर हो?
खास कुरा गर्ने हो भने यो गाई भैँसीको दुधमा चाहिँ खासै मलाई इन्ट्रेस्ट छैन। अर्को कुरा, दुध पातलो भयो भनेर किचकिच नगर्ने, जस्तो दुध आउँछ त्यस्तै हाल्ने। कुरो बुझ्यो नि?
बुझियो। चौलानी जस्तो दुध यो खोल्सातिर खन्याउने हो कि यहाँ भाँडातिर पो खन्याउने हो? हे भगवान्, कुन दिन यो दुध डेरी खोलियो। ल जय नेपाल। अप्रत्यक्ष रूपमा थर्काएर गए ल हेर त।
जहिले नि दुध पातलो भयो पातलो भयो भने भने गर्छ साउले, अनि दुधको भाउ कहिले बढाउने होइन। अनि पानी नमिसाए के गरौँ त? आज भने पाउडर मिसाएको छु, के भन्ने हो साउले? साउजी, वर्तमान परिप्रेक्ष्यमा आज दुध 15 माना छ, त्यो पनि बाक्लो।
ल, आज भने तपाईँले बाक्लो दुध ल्याउनु भएछ। होइन, डुङडुङ के गनाएको यो?
गनाएको होइन, बास्ना आएको भन्नुहोस् न। आज गोठमा लामखुट्टेको धुप सकेर त्यो पूजा गर्ने धुप बालेको थिएँ, त्यसको बास्ना त्यहाँदेखि यहाँ मग आइराखेको छ।
होइन, मलाई त यो आन्द्रा भुँडी नै मुखबाट निस्केला जसरी गनाइरहेछ त डुङडुङ ती।
जिन्दगी पानी नहालेर डुङ डुङ गनाउने तिम्रो त्यो पाइखाना गएर साबुन पानीले हात नधोइकन आयो होला, त्यही गनाएको। यसरी किचकिच किचकिच गऱ्यो भने म भोलिदेखि दुध अन्त लान्छु, बुझ्यौ? त्यसै पातलो पातलो, के पातलो?
है के हो के हो, विभिन्न दलका नेताज्यूहरू एमाले, काङ्ग्रेस, माओवादी सबैले दुध लिएर आउनुहुन्छ, यहाँ विभिन्न विचार व्यक्त गर्नुहुन्छ। अब जाबो एउटा दुधको कुरामा त विभिन्न विचार विभिन्न धारणा राख्नुहुन्छ भने हाम्रो यो सिङ्गो देशै विकास कसरी गर्नुहुन्छ तपाईँहरूले? खै
वर्तमान परिप्रेक्ष्यमा कसले भने जनता र देशको विकास भएको छैन भनेर? मेरो हृष्टपुष्ट शरीर हेर्नुहोस् त, विकास भएको छ कि छैन? देश विदेश घुमेका छ कि छैनन्? कहिले गाडी चढ्न नपाउनेहरूले हेलिकप्टर चढेर जहाँ मन लाग्यो त्यहीँ गइरहेका छन्। त्यो विकास नभएर के हो त? चप्पल लाएर आएकाहरू अझ पजेरो चढेका छन्। कुरा गर्नुहुन्छ तपाईँ।
हो नेताज्यू, हजुरहरू जस्तो नेताज्यूको चाहिँ चरम विकास भएको छ। हेर्नुहोस्, अब रोडपति नेताज्यूहरू लखपति करोडपति हुनुभएको छ। जङ्गलमा पातमा सुत्ने नेताजीहरू लाखौँ पर्ने खाटमा घुरी घुरी निदाउने हुनुभएको छ। अब हामी बिचरा बबुहरू जनतालाई हेर्नुहोस् त, जहिले पनि घाँस बाँस कबासको खोजीमा हिँड्नु परेको छ, मट्टीतेलको लाइनमा बस्नु परेको छ, लोड सेडिङको मारमा बस्नु परेको छ। अनि हामी गरिब दुखी जनताको चाहिँ कहिले हुन्छ नेताज्यू विकास, कहिले?
तपाईँ पनि विचित्रको हुनुहुन्छ साउजी। दैनिक हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश गएर रेमिटेन्स पठाइरहेका छन्, त्यो विकास होइन? हुन्छ, तपाईँसँग कुरा गरेर के फाइदा? ल दुध खुवाउनुहोस्, मलाई ढिलो भइसक्यो।
यस्ता त नेता छन्। अब उहाँहरूले देश विकास गर्नुहोला, संविधान लेख्नुहोला भन्नु र महानायक राजेश हमालज्यूले विवाह गर्नुहोला र जनता जाउँला भन्नु एउटै हो। लु जेठबा, तपाईँको 4 माना भयो, काकाको 7 माना भयो, अनि साइली तेरो चाहिँ एक बाटी भएको छ। म सबैको हिसाब गरेर भोलि पैसा दिन्छु, अहिले जानुभयो हुन्छ। छविलालजी, यो पानीमा दुध कति मिसाएर ल्याउनु भएको? कस्तो पातलो दुध ल्याउनु भयो यो?
गाईलाई के भएको छ कुन्नी आज भोलि दुधै भने पातलो दिन्छ। यसो बाल्टिन पखालेर हालौँ भने पनि मैले त आफै पातलो देखिन्छ, के हाल्ने त्यसमा पानी।
छविलालज्यू, तपाईँ पनि जहिल्यै बहाना गर्नुहुन्छ। त्यहाँ हेर्नुहोस् त, आज दुध पहिलेको भन्दा पनि पातलो छ।
तपाईँले दुध पातलो भनेर जिन्दगी पनि पैसा नबढाएको थाहा पाएर हो कि कुन्नी, मैले गाईले पनि पातलै दुध दिँदो रहेछ, बुझ्नुभयो त। हेर्नुहोस्, मैले भोलिदेखि पैसा पनि अलि बाक्लै दिनुहोस्, दुध पनि गाईले बाक्लै दिन्छ, कुरो बुझ्नुभयो त। उहाँ सहरमा किन्नेलाई चाहिँ मैले मानाको 50 रुपियाँ लिने, अनि हामीलाई चाहिँ मानाको 20 रुपियाँ दिने। हामी आन्दोलन पनि गर्न सक्छौँ।
आन्दोलन गर्ने कुरो नगरौँ छविलालजी, आन्दोलन म हजुरलाई हेरिहाल्छु नि। आन्दोलनको कुरो नगरौँ है हजुर, म हेरिहाल्छु नि हजुर। दुध खनाइदिन्छु है त। लाल अभिवादन है छविलालज्यू। आन्दोलन गर्ने जसले चाहिँ 7 सालमा, 46 सालमा, 63 सालमा क्रमशः प्रजातन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि, गणतन्त्र स्थापना गर्नको लागि नडराइकन आन्दोलन गर्यो, त्यो पनि कम्ती हो र? गोलीको, बमको, दुनोटको पबको पापड के के को परवाह नगरिकन आन्दोलन गरेको मान्छेलाई आन्दोलन आन्दोलन होइन, यिनीहरूलाई यो आन्दोलन सत्ता कब्जा क्रान्तिको कुरो नगरिकन त खाएकै नबचेर झाडा बान्दै लाग्छ क्या हो। ए, यिनीहरूको कुरो गर्नुभन्दा म त दुधको हिसाब गरेर बस्छु।
होइन, खोइ त्यो आकाशे, त्यसलाई बाहिर निकाल्नु।
होइन, फेरि के गर्थ्यो आकाशले?
के गर्नु नि, अर्काको साथी बिहा गर्यो नि।
यसलाई त गाउँबाट पहिले निकाल्नु पर्ने, कहाँ लुकाइराख्नु, ल्याउनुहोस् हाम्रो अगाडि।
काका आउँछन्, दुध दुधैछन् क्या, दुध गोठा दुइरहेको बेला नकराउनु है बाबु।
छबिलाल काका, ए छबिलाल काका, चाँडो निस्किनु पर्यो।
फेरि आज पनि कसले तेरो कराएर बजियाले यही बेला कराएर मऱ्यो भने दुहोको बेला नकरायो भनेको त्यही बेला कराएर पनि यस्तो हालत भयो। ल किन कराउनु परेन त बजियाले यही बेला? होइन के भन्छ यो निश्चित रूपमा फेरि के उपद्रव गर्यो त्यो, के भन्छ यो? होइन भने निश्चित रूपमा फेरि के भयो? घरभरि आँगनभरि मान्छे के हो त यो? भने यसरी कराउनाले गोबरै गोबर भइसकेको छ यो मलाई।
तपाईँको शरीरमा गोबर लागेको पानीले पखाएर जान्छ, तर हाम्रो इज्जतमा गोबर लागेको कसरी पखालिन्छ?
वर्तमान परिप्रेक्ष्यमा तपाईँको छोरा घ्याम्पोभित्र लुकेको भए पनि निकाल्नुहोस्, खाटमुनि लुकेको भए पनि निकाल्नुहोस्, अर्काको छोरी बुहारी भगाउनेलाई चाँडोभन्दा चाँडो झिकाउनुहोस्।
होइन भने निश्चित रूपमा फेरि के उपद्रव गर्यो त त्यसले?
उपद्रो होइन, महा उपद्रो गर्थ्यो। राम्री केटी त देख्नै नहुने रहेछ। अस्ति भर्खरै मात्र बिहे गरेको, यो कान्छाको श्रीमती भगाएर गयो। मैले त पहिले नै भने हो, यिनको र यिनको छोराको चाला मलाई ठिक छैन भनेर। कसैले नपत्याउने, न गाउँले पत्याए न जनताले पत्याए। मेरो त छोरो छैन, तर यस्तो छोरो भएको भए म पहिले नै ढाँडो कराइसक्थेँ।
भगवान् पनि कसैका छोरी बुहारी बाँकी नराख्ने भयो त्यसले। होइन कुन साइडमा जन्मेर मरेछ त्यो फेरि? त्यस्तो स्याल जस्तोसँग केटीहरू पनि के जाँदा हुन् फेरि? होइन हिजो राति पनि घर आएको छैन क्यारे, एकचोटि गएर हेर त भित्र त्यो कहाँ गएछ।
लौ न, छोराले त चिठी पो छोडेर गएको रहेछ।
होइन मैले निश्चित रूपमा के चिठी छोडेर गएछ त यसले? फेरि मैले यो कुलङ्गारले के पत्र थमाएर गएछ त? ल सुन्नुहोस् है, मेरो प्यारो बा र आमा, हिजो समाचारमा हेरे नेपालको विभिन्न ठाउँमा मने ठुलो बाढी पहिरो गएछ, धेरै मानिसहरू मरेछन्, धेरै घाइते भएछन्, धेरैको उठीबास लागेछ। विशेष गरी महिलाहरूको हरिबिजोग भएको देखेर मेरो मनले मने थाम्नै नसकेर तिनीहरूको उद्धार र सेवाको लागि त्यतातिर जाने मने मैले ऐतिहासिक निर्णय गरेँ। तपाईँको धेरै र अति नै आज्ञाकारी सुपुत्र आकाश भनेर लेखा छ। ल हेर्नुहोस्, मैले यसरी यति राम्रो कामको लागि जान लागे मेरो छोरालाई तपाईँहरूले अनेक आलोचना गरेर मैले विभिन्न टिका टिप्पणी गर्न मिल्छ। कसो ल भन्नु?
बात गर्नुहुन्छ। पोहोर पनि मेरो छोरी भगाउँदा सगरमाथा चढ्न गएको छु बा भनेर गएको थियो। सगरमाथा सँगसँगै अरू थोक पनि चढेर आएछ। मेरो छोरीलाई पनि भगायो। मेरो छोरी अहिले माइतैमा छ। यो फटाहा मान्छे हो, यसलाई कारबाही गर्नै पर्छ। यसलाई मात्रै होइन, यसको बा आमालाई पनि कारबाही गर्नुपर्छ। हो कि होइन? कारबाही गर्नै पर्छ।
वर्तमान परिप्रेक्ष्यमा अब यस्तो सहने दिन गए। यिनका विरुद्धमा अब हामीले गाउँ बन्द, चक्काजाम, आवश्यक परे देशै बन्द गर्नुपर्ने हुन्छ।
हो हो, बन्द गर्नुपर्छ।
कारबाही गर्नै पर्छ। मात्रै होइन, बाबुआमालाई पनि छोड्नुहुन्न।
ल के भन्नु? ल न ल न ल नि ल न ल भने फेरि के भयो त यिनलाई? अचानक डर्नु नै लडिन् त। ल नि के भयो फेरि? के भयो फेरि?
के भयो?
के भयो? अब पहिला पहिला पनि धेरै रोग लागिराखेको थियो, मैले सिङ्गापुरतिर लान्थेँ, कहिले कता लान्थेँ। अब अहिले अचानक यस्तो भयो, लौ न गाउँलेहरू केही सहयोग त गर्नुहोस्, लौ न कोही आउनुहोस् न, ल उठाउनु पर्यो, हस्पिटल लानु पर्यो, लौ न आउनुहोस्।
हाम्रो समस्या कसले बुझ्छ? यिनीहरूको पछि लागेर मात्र हुन्छ? अब यिनीहरूको छोरो गाउँमा त पसोस्।
तपाईँ र तपाईँको छोराले हाम्रो र समाजको कहिले समस्या बुझ्नु भएको छ? आफ्नो समस्याको समाधान आफै गर्नुहोस्। हिँड्नुहोस् गाउँलेहरू।
अब तँ चाहिँ सबै समस्या एक्लै सम्हाल्छु भन्नुहुन्थ्यो, यो समस्या पनि एक्लै सम्हाल्नु हामी चाहिँ राख्यौँ।
मलाई यस्तो अप्ठ्यारो पऱ्यो बेला तपाईँहरू पनि कोही त आइदिनुहोस्। मैले यसलाई अप्ठ्यारो पऱ्यो बेला ल आउनुहोस् न, कोही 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 पनि आउनु न तपाईँहरू सहयोग गर्नु। के स्वदेशी तथा विदेशी प्रभुहरू केही त गर्नु।
गयो बुढा ती गाउँलेहरू?
निश्चित रूपमा गइसक्यो नि सबैजना। तिमीलाई केही पनि भएको छैन त के गरे त यो?
अब के हुनु नि, घरैबाट निकाल्ने, गाउँैबाट निकाल्ने, चक्का जामै गर्ने, नेपाली बन्द गर्ने भनेपछि हल्का एक्टिङ गरे नि। कस्तो लाग्यो बुढा मेरो एक्टिङ?
ए मैले एक्टिङ पो गरेँ, तिमीले त मैले रेखा थापाको भन्दा पनि चर्को एक्टिङ पो गर्यौ। तिमीले त अवार्डै दिनुपर्ने रहेछ, कुरो बुझ्यौ त। ल मैले आज चाहिँ सही ठाउँमा एक्टिङ गरेर हामीलाई गाउँलेबाट बचायो। आजलाई ढुक्क भयो, तर अब गफ मात्रै गर्ने कि मैले भात पनि खाने हो। ल छिटो गर।
ल ल पकाइहाल्छु नि।
वर्तमान परिप्रेक्ष्यमा तपाईँहरूले त्यो फोरमको कुरा सुन्दै नसुन्नुहोस्। फोरमको कामै फोर्ने हो, फोर्दै जान्छन् फोर्दै जान्छन्, जोड्ने कुरा कहिले गर्दैनन्। झन् छविलालको झन् दोधारे कुरामा लाग्दैन लाग्नुहोस्, दोक्ला कुरा गर्छन्। तिनले देशलाई पछि पार्छन्, हाम्रो गाउँलाई पछि पार्छन्, जे पनि मै गर्छु भन्छन्। तिनको कुरामा पनि विश्वास गर्नुहुन्न। उनको पछि लाग्यो भने देश खत्तम। उनले देश कसरी विकास गर्छन्? त्यसैले मैले भनेको मान्नुहोस्, म देशलाई निकास गर्छु, मेरो विश्वास गर्नुहोस्। देशलाई निकास दिनको लागि तपाईँहरूले मेरो विश्वास गर्नुहोस्, मैले भने मान्नुहोस्, मेरो पछि लाग्नुहोस्, म देशलाई निकास दिन्छु, विकास पनि दिन्छु।
हेर्नुहोस्, यो देशलाई उठो गर्ने भने तपाईँ सबैले मलाई नै उठो गर्नुपर्छ। किनभने हेर्नुहोस्, यो फोरमले पनि जहिले उठो गर्ने मात्रै हो, उठो गर्ने कुरा कहिले पनि गर्दैन। छविलालजीले पछि कुर्सीमा नहुन्जेलसम्म कति उठो गर्छ, तर आजभोलि एउटा पनि उठो गर्न सकेको छैन। झुलमुलेको कुरा सुनेर पनि पछि लागेर हुँदैन। 5 दिनमा हजारवटा कुरा गरेर यसरी उठो गर्ने कसैको कुरा पनि प्रष्ट छैन। सबैभन्दा प्रष्ट विचार भनेको मसँग छ। म एकदमै प्रष्ट छु। यो देशलाई उठो गर्ने भने तपाईँहरूले उठो गर्नुपर्छ, अरू कसैलाई उठो गरेर उठो हुँदैन। त्यसले गर्दा तपाईँहरू एक बोरी हो र सधैँभरि उठो गर्नु।
आप लोग भी हमको समर्थन कीजिए, मैं यो देश को उलटपलट कर दूंगा, ठीक है? मैंने हमको आपने पहचानिए, हमको वोट डाल दीजिएगा, हम वो नागरिकता भी वितरण कर देंगे। हेर्नुहोस्, मलाई निश्चित रूपमा मैले तपाईँहरूले मलाई नै भोट दिनुहोस् यो गाउँमा। त्यसैले तपाईँहरूले राम्रोसँग चिनेर मलाई नै मैले विश्वास गर्नुहुन्छ, भोट हाल्नुहुन्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्, त्यो ढुलमुले नाथको कुरै नगर्नुहोस्, तिनले केही पनि गर्दैनन्। अब ती दारीबा छन् नि, हेर्नुहोस्, ती दारीबाले केही पनि गर्दैनन्, तिनले आफूले बोले आफैले बुझ्दैनन्, तिनले के गर्लान्? त्यसैले निश्चित रूपमा यो ठाउँमा यसको कायापलट गर्ने भनेकै मै हुँ। मैले मात्रै यो देशको विकास गर्छु र यस देशलाई सिङ्गापुर बनाइदिन्छु। तपाईँहरू मेरो कुरामा विश्वास गर्नुहोस् र हामीले चाह्यौँ भने साँच्चै देशलाई कायापलटै गर्न सक्छौँ र हामीले यो देशमा ब्रेक थ्रु गर्छौँ। कुरा बुझ्नुभयो?
एकछिन छविलाल काका, यो ब्रेक थ्रु भने के हो? यो ब्रेक थ्रु भने चाहिँ नेताहरू मोटाउने, चिल्ला गाडीहरू चढ्ने अनि मन्त्री बन्ने, भ्रष्टाचार गरेर दुनियाँ जनताहरूलाई ठग्ने, यता गयो दुनियाँ आश्वासन दियो, हिजो उता दिँदै हुनुहुन्थ्यो, आज यहाँ मान्छे जम्मा गरेर दिँदै हुनुहुन्छ। यो ब्रेक थ्रु भनेको चाहिँ तपाईँहरू मोटाउने अनि जनता चाहिँ टुवा परेर हेर्ने, त्यही हो त ब्रेक थ्रु।
हेर्नुहोस् भने त्यस्तो चाहिँ भन्न मिल्दैन, कुरा बुझ्नुभयो।
काका काका, उहाँ काकी बेहोस भएर लडिरहनु भएको छ, उहाँ घर जानु पर्यो।
होइन भने साँच्चै भनिस् कि त्यत्तिकै भने है अगुल्टे?
छिटो गरौँ काका, उहाँ मुखबाट रगत आइरहेछ, सर लानु पर्ला जस्तो छ।
हेर्नुहोस् त्यसो भए दाजुभाइहरू, आजलाई मैले मेरो कुरा यति नै सकेँ। म आज हस्पिटल जान्छु, भोलि फेरि कुरा गरौँला। ल म गएँ।
हस्पिटल लानु पऱ्यो। खोइ छविलालजी आउनु भएन, के गर्ने होला?
होइन ल न ल न, के बस्यो दालाई?
खोइ हामी आउँदा यस्तो बिरामी हुनुहुन्थ्यो, अनि छिटोभन्दा छिटो सहर लानु पऱ्यो उहाँलाई त।
निश्चित रूपमा अब लगिहाल्नुपर्छ, कहाँ लाने हो अस्पताल? ल ल कोही छ, ल आउनुहोस्, ल ल ल लगिहाल्नु।
त्यही कता लाने हो? ल ल ल कता?
काका तपाईँलाई नि कस्तो अप्ठ्यारो पर्यो, काकी बिरामी हुनुभयो, उहाँ होटलमा जम्मा भएर बसिया छ।
होइन ए अगुल्टे, निश्चित रूपमा किन जम्मा भएर छन् त त्यहाँ?
उहाँ छिमेकी मुलुकका प्रभु आएछन् रे क्या, त्यही भएर उहाँ सबै दौडा दौड गरेर जाँदैछन्।
ए अगुल्टे, तिनीहरू आइसकेछन्? ल न विदेशै पऱ्यो नि। अब निश्चित रूपमा म त्यहाँ नगइकन हुँदै हुँदैन बुझिस्, अरू पनि आइसक्यो होला। बरु तँलाई खर्च दिन्छु, काकीलाई लिएर जाँदै गर।
ए कहाँ जानु म काका, म जान्न, मेरो अन्त पनि काम छ क्या।
त्यसो नभन्नु अगुल्टे, निश्चित रूपमा बरु म तँलाई पछि जीएम बनाइदिउँला नि, यति काम गर्दैन तुरुन्तै। लौ त,
ऊ बेला सत्ता पुया बेला एउटा अफिसको पिउन त बनाएनौ, आफ्नै साला जेठानलाई भर्ती गर्दैमा ठिक भयो, मलाई केही पनि चाहिँदैन। ल ल काकीको अनुहार हेरेर चाहिँ बरु गइदिउँला, बरु छिट्टै आउनु नि।
धन्यवाद है अगुल्टे। ल यो पैसा पनि लिएर जा, यसले उपचार गर्दै गर। म अहिले विदेशी प्रभुलाई भेटेर आउँछु, तँलाई पछि के गर्नुपर्छ त्यो म गरौँला। ल मलाई निश्चित रूपमा के गर्नुभयो तपाईँहरूले यो?
के हो छविलालजी, यो पारा सबभन्दा ढिलो गयो आउने अनि सबभन्दा अगाडि जान खोज्ने, सबभन्दा पहिले म आएको हो, त्यसले गर्दा म पहिले जान पाउनुपर्छ।
वर्तमान परिप्रेक्ष्यमा मैले पहिला खबर पाएको, त्यसैले पहिला म जानुपर्छ।
हेर्नुहोस्, मलाई निश्चित रूपमा सबैभन्दा ठुलो पार्टीको महान नेता भएको कारणले मै पहिला जानुपर्छ, कुरा बुझ्नुभयो।
तपाईँको पार्टी फुटेर नरिवलको गट्टा जस्तो भइसक्यो, तपाईँ भन्नुहुन्छ मेरो ठुलो पार्टी, मेरो ठुलो पार्टी, हामी ठुलो पार्टी छ।
हेर्नुहोस्, मलाई निश्चित रूपमा तपाईँको पार्टी पनि टुक्रा टुक्रा परेर सुपारीको दाना जत्रो भइसकेको छ, के फुर्ती लाउनुहुन्छ?
कुरा छोड्नु,
सबभन्दा पहिला म सुन्दैन, सबभन्दा पहिला मैले खबर पाएको, त्यसो मैले जानुपर्छ।
कुरा छोड्नु, म पहिले आएको म जान्छु,
सबभन्दा पहिला निश्चित रूपमा मै जानुपर्छ, कुरा बुझ्नुभयो।
कहाँ तपाईँ जाने?
म पहिले आएको म जानुपर्छ।
सबैभन्दा पहिला मै जानुपर्छ, कुरा बुझ्नुभयो।
तपाईँले गइसक्नु भयो।
मै।
खुवाइदिनु पर्यो हजुर, खुवाइदिनु पर्यो भने सर।